नमस्कार। आज म पुनः यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा पाखरीबास कालो बङ्गुर सुँगुर स्थानीय जातको सुँगुरको स्थानीय रूपमा नै दाना कसरी उत्पादन गर्ने र कसरी यसलाई प्रभावकारी रूपमा दाना उत्पादन गरेर पाखरीबास सुँगुरलाई पालेर व्यावसायिक बनाउने भन्ने सन्दर्भको केही क्लिप्सहरू लिएर आएको छु। विकासे दाना निश्चित रूपमा यो व्यावसायिक रूपमा विकास, त्यसपछि मासुको उत्पादन र विदेश निर्यात गर्नको लागि चाहिँ विकासे दाना नै आवश्यक पर्छ। यद्यपि यो स्थानीय दानालाई पनि कसरी प्रमोसन गराउने, हामी जुन रूपमा चाहिँ अब अगाडि बढ्नु पर्ने हो त्यो रूपमा अगाडि बढ्नको लागि चाहिँ सबैभन्दा पहिला हामीसँग उपलब्ध स्थानीय स्रोत साधनहरूलाई नै उपयोग गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुनाले म यो स्थानीय स्रोत साधनहरूलाई नै उपयोग गर्ने एउटा पद्धतिको बारेमा बढी फोकस भएर यहाँहरूसँग कुरा गरिरहेको छु। जस्तो मैले भन्ने गरेको अब बेमौसमी इस्कुस को उत्पादन गर्ने तरिका, त्यसपछि मौसमी इस्कुसको उत्पादन गर्ने तरिका, यसले चाहिँ लगभग लगभग झन्डै नै 10 महिना चाहिँ यो बङ्गुरलाई दिने दाना चाहिँ पुर्याउन सकिने सम्भावना रहन्छ। त्यसपछि अब इस्कुस मात्र दिएर हुँदैन, इस्कुसका साथसाथमा फर्सीको कुरा आयो, फर्सीलाई पनि उत्पादन गर्ने कुरा छ। त्यसपछि अर्को लट्टेको साग पनि अर्को प्रशस्तै मात्रामा खेती गर्न सकिन्छ र केही यो 3 देखि 4 महिना यो पनि मजाले खेती गर्न सकिन्छ। हो, यो कुरा भयो। त्यसपछि कर्कालोको कुरा भयो, कर्कालो खेती गर्न सकिन्छ। त्यस पछाडि अर्को भनेको चाहिँ जस्तो बन्दाकोपीको खेती गर्न सकिन्छ। त्यस्तै गरी सिस्नो भयो, सिस्नोको खेती गर्न सकिन्छ। हो, यस्ता खालका कुरा। र अन्य बाँकी अर्को चाहिँ झारहरू हुन्छन् जो चाहिँ बङ्गुर र कुखुरालाई पनि हुने खालको यस्तो झारहरू छ जहाँ चाहिँ हाम्रो स्थानीय रूपमा नै यो पाउँछ र यसको बिउलाई पनि सङ्कलन गरेर राख्ने र त्यसपछि खेती पनि गर्ने र बङ्गुरलाई कुखुरालाई पाल्न सकिने यो सम्भावना रहन्छन्। तर हामीले एउटा एकदमै विचार पुर्याउनु पर्ने, ध्यान पुर्याउनु पर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि हामीले यो विदेशमा चाहिँ बङ्गुरको मासु पठाउनको लागि चाहिँ विकासे दाना अथवा व्यावसायिक रूपमा उत्पादन गरिने दानालाई नै खुवाएर पाल्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ हामीले भुल्नु हुँदैन। तर त्यो लेभलमा पुग्नको लागि चाहिँ हामीले पहिला चाहिँ हामी आत्मनिर्भर सक्षम चाहिँ हुनुपर्ने हुन्छ। त्यो सक्षमसम्म हुनको लागि चाहिँ के भन्दाखेरि स्थानीय रूपमा उत्पादन हुन सक्ने, आफैले उत्पादन गर्न सकिने दानाहरूको प्रयोग गर्ने र दाना आफैले उत्पादन गर्ने र दानाको बढी मात्रामा उत्पादन गरेर बङ्गुर सुँगुरको उत्पादन गरेर यसबाट चाहिँ प्रशस्त मात्रामा पैसा कमाउने यो खालको अवस्थाहरू सिर्जना भएको खण्डमा चाहिँ हामी व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भको यो भिडियो आज चाहिँ म यहाँहरूलाई पस्काएको छु। या केही अब यस्तो क्लिप्सहरू छ, तपाईँले हेर्नुहोला।
यो चाहिँ इस्कुस खेतीको लागि अब यसरी तयारी भएको छ। अनि यो यसरी चाहिँ यो मुनि तल चाहिँ इस्कुस रोपिदिने। यति थाक्रोमा चाहिँ कम्तीमा 5-6 बोट, 5-6 बोट भन्नाले एक बोट इस्कुसमा चाहिँ 4वटादेखि 6वटासम्म लगाउन सकिन्छ। 5 6 पञ्चे 30, 30 दाना इस्कुस आवश्यक पर्छ। राम्रो खालको छानिएको इस्कुसहरू चाहिँ लगाएर यसरी बनाउन सकिन्छ। यहाँ त बाँस छ, यही काटेर चाहिँ यसरी थाक्रा हाल्न सकिन्छ। तलबाट टेको दिनुपर्छ, माथिबाट तेर्साउनुपर्छ। यसमा चाहिँ इस्कुस मजाले फल्छ, यसरी हावा खेल्छ, अक्सिजनको मात्रा पुऱ्याउनुपर्छ। यसरी तपाईँहरूले यो कर्कलोलाई पनि एउटा यो बङ्गुरको दाना, स्थानीय दानामा चाहिँ यो कर्कलोको पनि खेती गर्न सकिन्छ। यसको खेती ले चाहिँ यसको जरा, यसको जरा हैन, त्यसको जरालाई चाहिँ बिक्री गर्न बजारमा बिक्छ, राम्रोसँग बिक्छ। यसको जराबाट चाहिँ मस्यौरा पनि बनाउन सकिन्छ र यो यसको पातबाट पनि मस्यौरा बन्छ र यो चाहिँ बङ्गुरलाई राम्रो दानाको एउटा स्रोत पनि हुन्छ। र यसको खेती चाहिँ यो खेर गइरहेको जमिनहरूमा यसको खेती पनि मजाले गर्न सकिन्छ। ल हेर्नुहोस्, यो यस्तो खोला खोल्सी हैन, यस्तो खेर गइरहेको जमिनको छेउछाउका यस्ता क्षेत्रहरूमा पनि यो चाहिँ खेती गरेर ल यो सुँगुरका लागि आवश्यक पर्ने स्थानीय दाना उत्पादन गर्नको लागि एउटा यो फर्सी यो छ। फर्सी चाहिँ अलिकति यो बेसी साइडमा चाहिँ हिउँदको अन्तिम हैन, फागुन माघ फागुनतिरै अब लगाउन सकिन्छ। अलि लेकतिर चाहिँ यो चैत अन्तिम वैशाख जेठसम्ममा लगाउन सकिन्छ। यो फर्सी एउटा महत्त्वपूर्ण स्थानीय दाना उत्पादनको लागि महत्त्वपूर्ण एउटा पाटो हो। अब अर्को यो फर्सी हेर्नुहोस् हैन, फर्सी यो छ। त्यस पछाडि चाहिँ तपाईँ अब जस्तो अब यहाँ फर्सीसँगै अब यो फुलिसकेको लट्टे छ, लट्टे हैन, लट्टे छ यहाँ भर्खरै छ, फुल्न आएछ। यो लट्टेको पनि एउटा राम्रो खेती गर्न सकिन्छ। यो लट्टे यसले चाहिँ बङ्गुरलाई भिटामिन पनि हुन्छ। हेर्नुहोस् लट्टे साग यो मान्छेको लागि पनि बिक्री वितरण गर्न सकिन्छ। तर यसलाई चाहिँ धेरै उत्पादन यो उत्पादन गर्नको लागि चाहिँ एकदम सजिलो छ, छिट्टो उत्पादन हुन्छ। यो मकैहरू छरेकै ठाउँमा पनि यसलाई छरिदिएपछि पुग्छ। अनि यो चाहिँ सजिलो छ। मकै खेती गरेको बिचमा यो मकै गोड्ने बेलामा चाहिँ यसलाई छरिदियो भने अथवा मकैसँगै छर्दाखेरि पनि हुन्छ। मकै गोड्ने बेलामा चाहिँ यसलाई निकालेर त्यो बङ्गुरलाई दाना यसरी चाहिँ यो दाना कसरी म्यानेजमेन्ट गर्ने, दानाको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ यो निकै उपयुक्त हुन्छ।
तपाईँहरूलाई यो आजको भिडियो कस्तो लाग्यो? यो भिडियो चाहिँ राम्रो लागेको खण्डमा यसमा प्रतिक्रिया जनाउनुहोला, कमेन्ट राख्नुहोला। त्यसपछि यसलाई राम्रो लागेको खण्डमा सब्सक्राइब गर्नुहोला अनि त्यसपछि सेयर गर्नुहोला र लाइक पनि गर्नुहोला। यो जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ यहाँहरूको कृषिसँग सम्बन्धित र कृषि परामर्श दिनको लागि चाहिँ स्थापित गरिएको युट्युब च्यानल हो। यहाँबाट चाहिँ तपाईँहरूलाई यो कृषिका विभिन्न पाटोहरूको बारेमा तपाईँहरूलाई चाहिँ परामर्श दिने काम पनि हामीले सँगसँगै लिएर अगाडि बढाएका छौँ र यसको लागि तपाईँहरूले जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को पटक फेरि यस्तै खालको भिडियो लिएर म तपाईँहरूसँग उपस्थित हुने नै छु। अहिलेलाई बिदा लिन चाहन्छु। नमस्कार।